पछिल्लो समय दुर्गा प्रसाईको अवस्था के छ? यति बेला ट्रमा सेन्टरमा बसिरहेका छन् भन्ने कुरा आइरहेछ।
अब के भन्ने तपाईँहरूलाई होइन, अब टापटुप भेटघाट भइहाल्यो, अब कुराकानी गर्न परिहाल्यो होइन। दुर्गा प्रसाईं, ज्ञानेन्द्र शाही, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङहरू भने पछिल्लो समयमा यी पुराना राजनीतिक दलहरूले गरेका क्रियाकलापहरू वाक्कै लागेर जनताहरूले नै रुचाएका र जनताहरूले नै रोजेर ल्याएका, सडकबाट ल्याएका अभियन्ताहरू हुन्, व्यक्तिहरू हुन् होइन। दुर्गा दाईले पछिल्लो समयमा उठाएका मुद्दाहरू, आवाजहरू जनताको हितमा छन्, जनताको पक्षमा छन्। निरीह, बेसहारा, एउटा व्यवहारिक आफन्त नभएका, पीडामा परेका, समस्यामा परेका व्यक्तिहरूको लागि छन्। हिजो ज्ञानेन्द्र शाहीले पनि त्यही अभियान र त्यही मुद्दा उठाउँदै आज चाहिँ भनौँ न के अरे मान्य भएको छन्, कुनै पार्टीमा गयो भने आफ्नो ठाउँमा छ। हिजो रवि लामिछानेले पनि त्यही मुद्दा उठायो, बालेन शाहले पनि चुनाव लड्ने बेलामा त्यही मुद्दाहरू चाहिँ भनौँ न देश र जनताकै लागि मुद्दा उठाएका हुन्। हर्क साम्पाङले पनि विगत लामो समयदेखि चाहिँ आफ्नो अभियानमा त्यही मुद्दा उठाउँदै आज उहाँ चाहिँ धरानको मेयर हुनुभएको छ होइन। उहाँहरू आफ्नो काम गरिरहनु भएको छ भनेदेखि दुर्गा दाई पनि त्यही हिसाबले चाहिँ आफ्नै के अरे चाहिँ पहलमा आफ्नै पैसा खर्च गरेर ल है देश र जनताको लागि के गरौँ, यति एउटा चाहिँ नि भनौँ न देशलाई अहित गरिरहेकाहरूलाई खबरदारी गरौँ र जनताको आवाज बोलिदिउँ। जनताले बोल्न सकेनन्, बोल्ने ठाउँ पाएनन्, यिनको आवाज चाहिँ नि एउटा सडकबाट बोलौँ भनेर आउनु भएको हो। त्यसमा मैले साथ दिएँ त के मैले गल्ती गरेँ त भने
त्यसको लागि मात्रै साथ दिनुभएको हो, नभए दिनुहुन्थेन होइन तपाईँ?
मैले केबाट गल्ती गरेँ भन्नु त होइन। मैले उहाँ एउटा लास सम्झेर आइदिनु भयो, मैले उहाँको अभियान एउटा चाहिँ भनौँ न जनताको लागि अभियानमा चाहिँ ए दाइ यतिसम्म ठिक छ, भोलिका दिनमा तपाईँले राष्ट्रै मोड्नुभयो, पार्टी नै परिवर्तन गर्नुभयो होइन, हाम्रो ज्ञान शाहीले जस्तो पार्टी फेरेर चाहिँ राप्रपातिर गइदिनु भयो होइन, अथवा यो गर्नुभयो, त्यो बेला फेरि मुर्दाबाद भन्ने आवाज के अरे विनयजङ बस्नेतको हुन्छ। म सानो मान्छे, सडकको मान्छे हुँ, मैले बोलेको कसैले सुन्छन् होला न के अरे सुन्दैनन् होला, तैपनि त्यो बेलामा पनि एउटा नागरिक भएको हिसाबले देशमा के भइरहेछ, देशको जनताले के गरिरहेछन्, 52वटा जिल्लामा शाखा छ, पार्टी खोल्ने हो भनेदेखि मैले पनि एउटा जिल्लामा 21 21 जनाको टोली छ हाम्रो पनि, के अरे यो व्यापारिक लास व्यवस्थापन मेरो संस्थाको, म त्यसको चाहिँ नि केन्द्रीय अध्यक्ष हुँ। पार्टी नै खोल्ने हो भनेदेखि मेरो पनि पार्टी बन्छ हेर्नुहोस् होइन। भनेपछि एउटा देश र जनताको लागि बोलिरहेका व्यक्तिहरू भोलिका दिनमा तपाईँ पनि अब अर्को पार्टीतिर जानुभयो, के गर्नुभयो, कसो गर्नुभयो भनेदेखि त्यो बेलामा पनि फेरि यता यो भएन है भनेर भनौँला। तर अहिलेसम्म तपाईँले जनता, यी निरीह जनताहरूलाई धेरै के अरे अभियन्ताहरू, धेरै अभियानमा आएकाहरू, धेरै नेताहरूले झुक्याए, आश्वासन दिए, म गर्छु, ल मै गरिदिन्छु, म छु, हामी छौँ भनेर भने, अनि उनीहरूले आफ्नो दुनो सोझ्याएर उनीहरू आफ्नो आफ्नोतिर लागे। कमसेकम तपाईँ फ्रेस भएर आउनु भएको छ होइन। अब गाली कसलाई गर्नुभयो होला, नेतालाई गाली गर्नुभयो होला, के गर्नुभयो आफ्नो ठाउँमा छ, तैपनि तपाईँ गरिरहनु भएको छ,
भनेको नेतालाई मात्र होइन, यहाँ एउटी चेलीलाई भनौँ न एउटा वेश्यावृत्तिको आरोप पनि लगाउनु भयो क्या उहाँले।
त्यो मलाई थाहा छैन होला, त्यो चाहिँ थाहा छैन मलाई।
त्यही केसमा त अहिले पक्राउ पर्नु भएको छ, यसको भागीदार आफै बन्नु भएको छ यति बेला।
चाहिँ के मैले थाहा पाएको जानकारी अनुसार केपी ओलीलाई उहाँले चाहिँ भनौँ न देशको सम्माननीय प्रधानमन्त्रीलाई पटक पटक त्यो भएको हिसाबले चाहिँ साइबरमा त्यो भनेको छ। अब
उसो भए जो रासपाकी केन्द्रीय सदस्य समेत रहे कि टीका सङ्ग्रौला भन्ने जो व्यक्ति छ नि, उनले साइबर ब्युरोमा हालेको त्यो उजुरीको आधारमा पक्राउ परेका होइनन्, होइन?
होला होला हाल्न पाइन्छ नि त, गणतन्त्र भन्ने के को लागि त भने क्या, चित्त बुझेन भने हालिदिने हो होइन।
गल्ती गऱ्यो भने हाल्नुपर्छ नि।
म पनि साइबर के अरे साइबर ब्युरोमा साइबरको केसमा चाहिँ म त खेपेरै आएको मान्छे हो, धेरैले खेपेका छन्, अहिले पनि कति पत्रकारहरूले खेपिरहेका छन्, कति पत्रकारहरू साइबर मुद्दा लाग्छ भनेर भागिरहेका छन्।
फेरि अहिले दुर्गा प्रसाईका अन्धभक्तहरू नाराबाजी गर्दै माइतीघरमा उफ्रिरहेछन् फेरि, होइन?
अन्धभक्त भन्नु मिल्दैन, समर्थक भन्नु होला है।
के भन्नुपर्छ तिनीहरूलाई समर्थकहरू?
अब त्यही समर्थकहरू त्यही नाराबाजी लागेका मान्छेहरूको चाहिँ भिडियो खिच्न जाने तपाईँहरू होइन र भने, अन्धभक्तिहरू यी दुर्गा प्रसाईं खलत भने अब किन गएको त खिच्न होइन?
तपाईँ पनि दुर्गा प्रसाईको
तपाईँ किन खिच्न गएको?
तपाईँ पनि त्यो आन्दोलनमा सहभागी हुनुभएको थियो, होइन?
म उपस्थित हुन्छु, म दुईपटक उपस्थित भएँ, किनकि उहाँ मैले गरिरहेको काममा उनको अभियानमा आज साथ दिनेहरू होलान् होइन, तर मैले गरिरहेको एउटा सानो पवित्र आफ्नो गरिरहेको काममा पनि उहाँ आइदिनु भएको छ क्या होइन। उनले सम्झेर व्यवहारिक पेसाएर यसले गरेको दुःख, यसले गरेको काम बिचरा राज्यले गर्नुपर्थ्यो होला, ठिकै छ, हामी एउटा चाहिँ नि एउटा नागरिक उपस्थित भइदिउँ न भनेर उहाँ चाहिँ कोही नभएकाको आफन्त बनेर उपस्थित भइदिएर उहाँ मलामी बनिदिनु भयो भनेदेखि मैले पनि त उहाँले गरेको अभियानमा एकपटक, किनकि देशकै हितमा छ, जनताकै हितमा छ, जाउँ न त, जानुपर्छ, समर्थन छ भने हो होइन। यसमा चाहिँ नि अन्धै भक्त बनेर झोलै बोकेर त्यो दायाँमा त्यो बाउको पालादेखि नेपाली काङ्ग्रेसमा भोट हालेका मान्छे हो। पछिल्लो समयमा व्यापारी लासलाई माया गरिदिनु भयो रवि लामिछानेले होइन। उहाँले सिधा कुरा जनतासँग मार्फत चाहिँ नि यो बिचरा चाहिँ नि एउटा आफ्नो मान्छेको बाबुआमा मर्दाखेरि त मलामी जाँदैनन्, यो जमानामा को को मान्छेको कुहिएको लास, अपरिचित व्यक्तिहरूको लासलाई लिएर आएर आफ्नो पैसा खर्च गरेर यो व्यक्ति एउटा विनयजङ बस्नेत भन्नेले चाहिँ नि पशुपति आर्यघाटमा आफै बसेर चाहिँ आफै दाह संस्कार गरिरहेको छ, यो व्यक्तिलाई चाहिँ नि यो व्यक्तिको कामलाई सम्मान गर्नुपर्छ है भनेर उहाँले आफ्नो एउटा चर्चित कार्यक्रममा मार्फत भनिदिनु भएको थियो होइन। उहाँले आफै के अरे बजाइदिनु, ओहो यो मान्छे एउटा मैले गरिरहेको कर्म एउटा व्यवहारिकको कर्मलाई माया गर्ने मान्छे रहेछन्, यी व्यवहारिकको आत्मा बुझाएर छन्, दुःखी गरिबहरू बेसहाराहरूको आत्मा बुझाए मान्छेहरू छन् यार, यिनले चाहिँ नि ओहो हो भनेर चाहिँ मैले त्यो बेलामा पनि रवि दाईलाई रवि दाई भनेर चाहिँ नि म एउटा व्यक्तिलाई समर्थन गरेकै हुँ होइन। व्यवहारिक मैले गरेको कर्मलाई जसले मैले गरेको कर्म गलत कर्म छ भनेदेखि त्यो ठिकै थियो, तर एउटा सत्कर्म बेसहारा राज्यले गर्नुपर्ने भनिरहेको छन् सबैले। मलाई सबैजनाले बेवारिसीका पिता, बेवारिसीको अभिभावक भनिदिनुहुन्छ। एउटा बेसहारा बेवारिसीहरूलाई आफूले जसरी सक्यो त्यसरी एउटा आफ्नै सम्पत्ति बेचेर भए पनि, ऋणमै डुबेर भए पनि, अथवा अलिकति सहयोग चन्दा गरेर भए पनि एउटा गरिरहेको कामलाई हौसला जसले दिन्छ त्यो मेरो लागि भगवान् हुन्, ती मेरो लागि अभिभावक हुन्, ती मेरो लागि भनौँ न। अब तपाईँले अर्को कुरा गर्नुभयो, प्रकाश भुजेलकै कुरा गर्नु त, पछिल्लो समयमा भेटेदेखि उनले प्रत्येक दिन प्रत्येक चाहिँ नि बेवारिसीको चाहिँ नि सद्गत गर्ने बेलामा आफ्ना चाहिँ श्रद्धालु भक्तजनहरूलाई त्यहीँ छोडेर एकछिन म लासको मलामी जानुपर्छ भनेर आएर मलामी बनिदिएर अन्तिम श्रद्धाञ्जली दिएर होइन, उहाँले चाहिँ आर्थिक रूपमा चाहिँ भनौँ न के कति लाग्छ होला मैले सकेको यति भनेर दिएर जानुहुन्छ होइन। उहाँ जस्ता व्यक्तिहरू चाहिन्छ क्या, दुर्गा प्रसाईं, प्रकाश भुजेल यस्ता व्यक्तिहरू पनि अब देशमा दुखी गरिब र समस्यामा परेका व्यक्तिहरूको लागि चाहिने पात्रहरू हुन्। यी पात्रहरूलाई हामीले सम्मान गर्न सक्नुपर्छ। यो पार्टीगत रूपमा कुनै व्यक्तिगत स्वार्थ बोकेर अथवा यो फलानु पार्टीमा लागेको छ, यो पहिला फलानु पार्टीमा थियो, यो त्यो पार्टीमा थियो, यो मेरो के अरे समर्थक, यो मेरो विरोधी भन्ने खालको कुरा भएन। देश र जनता, किनकि आज 1 करोडभन्दा बढी युवाहरू नेपालीहरू रोजगार खोज्दै देशमा काम नभएर, देशमा आफ्नो क्वालिफिकेसन, आफ्नो क्वालिफाइड देखाउन नसकेर, नपाएर, ठाउँ नपाएर उनीहरू विदेश जान बाध्य भएका छन्। उनीहरूलाई पनि त यो दसैँमा हेर्नु त आफ्नो देशमा, आफ्नो घरमा, आफ्नो परिवारमा, आफ्नो समाजमा नेपाली भाषा बोल्दै आफ्नो घरमा जे छ तातो यसो मिठो जे छ त्यो पकाएर खान रहर जसलाई पनि थियो क्या। आज विदेशमा बसिरहनु भएको छ। अनि त्यही विदेशमा बसेका ती चाहिँ भनौँ विदेशबाट चाहिँ नि रेमिट्यान्सले आफू पालिएका, आफूले तलब भत्ता खाएर गाडीको सुविधा, अनेक सुविधा लिइरहेकाहरूलाई अनि सूर्य थापा भन्ने जीवहरूले चाहिँ नि भेडाको जमात छ, एउटा भेडा जमात भनिदिनुहुन्छ। अब आज चाहिँ नि उहाँलाई मेरो विचारमा पेस गरेर छुटाउने धरौटीमा भन्ने खालको कुराहरू छन्,
उसो भए आज धरौटीमा छुट्ने पक्का पक्की छ।
पक्का पक्की छ, सम्भावना धेरै छ, छुटाउनु पनि पर्छ। त्यो भित्र राखिदिएर के काम, जनताको आवाज बोलेर के अपराध गरेको छ उहाँले?
अहिले पनि कहाँ कहाँ कैदीहरूसँग कहाँ बसिरहेका छन्?
नेपाली
एउटा भिआइपी हस्पिटलमा बसिरहेका छन्।
होइन ठिक छ, अस्पतालमा उनी एउटा क्यान्सरको रोगी पनि हुँ भनेर भन्दै पनि आएका हुन् र सबैलाई थाहा पनि छ। एउटा क्यान्सरको चाहिँ नि सर्भाइभ भएको चाहिँ एउटा क्यान्सर सर्भाइभर मान्छे होइन, उनीहरूलाई अब त्यहाँ गएर बसे
यदि दुर्गा प्रसाईकै ठाउँमा एकजना गरिबको छोराछोरी भइदिएको भए जस्तो बिरामी भए पनि कारागारमा कैदीसँग बस्नु पर्थ्यो नि, होइन?
त्यो चाहिँ नभन्नुहोस्, त्यो चाहिँ नि एउटा पत्रकारिताको भाषा भयो है। तपाईँले जे सोधिरहनु भएको छ त्यो पत्रकारिताको नितान्त स्वार्थरहित के अरे स्वार्थसहितको चाहिँ पत्रकारिताको भाषा भयो। अहिले पनि हामी पनि परेका हौँ, हामीलाई पनि साइबर क्राइमको मुद्दा लाग्यो, धेरैजनालाई अरूलाई पऱ्यो, हामी देखाएको छौँ। तर नेपाल प्रहरी र प्रहरी सङ्गठनलाई चाहिँ कहिले पनि यसरी आरोप लाग्ने काम र उनीहरूलाई आक्षेप लाग्ने काम कहिले पनि नगरिदिनुहोस्। भित्र बिरामी भयो, खुट्टा दुख्यो, पेट दुख्यो, टाउकै दुख्यो अथवा केही भयो भने पनि उहाँहरूले चाहिँ नि यो बिरामीलाई के भयो भनेर चेकअप चाहिँ गर्नको लागि, चेक जाँच गर्नको लागि उहाँहरूले अस्पताल लगिदिनुहुन्छ। अनि अस्पतालमा उहाँले चाहिँ नि के अरे त्यो लगेर चाहिँ नि यो मान्छेलाई के भयो त्यो प्रहरीले गर्छ, प्रहरीको दायित्वको कुरा हो, त्यो प्रहरीको एउटा दायित्व र कर्तव्यको कुरा हो, गरी पनि रहनु भएको छ। दुर्गा प्रसाईं पनि उहाँ एउटा क्यान्सरको सर्भाइभर व्यक्ति, उहाँलाई पनि लग्यो होला होइन। यसभन्दा अगाडि कान्तिपुरको चाहिँ नि कैलाश सिरुवालाई अस्पताल लग्यो भनेर चाहिँ नि अनेक गरे तपाईँहरू नै हो, हामी नै हौँ होइन। भनेपछि यस्ता त्यो देखेका व्यक्तिहरू, चिन्नेका व्यक्तिहरूलाई चाहिँ नि हामी देख्छौँ, ठ्याक्कै देख्छौँ क्या, यसलाई अस्पताल, ओहो किन अस्पताल, यो त ठुलो मान्छे भन्छौँ। साधारण एउटा लेम्यान, एउटा साधारण जुनसुकै मुद्दामा भित्र परेका व्यक्तिलाई पनि बिरामी भयो अथवा उसलाई चाहिँ केही स्वास्थ्यमा समस्या आयो भनेदेखि उनलाई प्रहरीहरू आफै लगेर राज्यकै पैसाबाट उसलाई, उसको परिवारलाई पनि के अरे बोलाइदिएर राज्यकै पैसाबाट उनीहरूले त्यहाँ कुरेर भए पनि औषधि उपचार गराउँछन् होइन। यसमा चाहिँ नि दुर्गा प्रसाईलाई मात्रै, रवि लामिछानेलाई मात्रै, कैलाश सिरुवालाई मात्रै अथवा अर्कोलाई मात्रै, अर्कोलाई मात्रै होइन, नागरिकले पाउने अधिकारको कुरा हो। त्यो एउटा नागरिक थुनुवा पनि एउटा कैदीबन्दी पनि एउटा थुनुवा हो, थुनुवा पनि नागरिक हो र नागरिकलाई नेपाल प्रहरी सङ्गठन र राज्यले चाहिँ नि त्यति सुविधा चाहिँ दिएको छ, त्यही सुविधा उनले पनि प्रयोग गरे हो
यदि धेरै दुर्गा प्रसाईका समर्थकहरूले के भनिरहेका थिए भन्दाखेरि दुर्गा प्रसाईं अब तत्कालै नछुट्यो भने आन्दोलनको आँधीबेरी आउँछ भनिरहेका थिए क्या। त्यो आन्दोलनको आँधीबेरीमा जम्मा 2-4 जना मान्छे मात्रै सहभागी छन्, कारण के होला त यो?
होइन। आन्दोलनको आँधीबेरी आउँछ। मैले फेरि तपाईँलाई यो भन्छु कि अझ पनि यो कुरालाई तपाईँले हाइलाइटमै राखिदिनु होला। वास्तविक कुरा यही हो कि दुर्गा प्रसाईं, रवि लामिछाने, हर्क साम्पाङ, ज्ञानेन्द्र शाही, गोपी हमाल र बालेन शाह यिनीहरूका समर्थक र दुर्गा प्रसाईका समर्थक एउटै समर्थक हुन्। त्यो एउटा जमात छ समर्थकहरूको। उनीहरूले देशमा राम्रो भएको देख्न चाहन्छन् विदेशमा बसेर पनि होइन।
र नेपालभित्रै बसेका युवाहरू पनि देश र जनतालाई राम्रो भएको हेर्न चाहन्छन्। त्यो जमात एउटै हो। यहाँ रवि लामिछानेको चाहिँ नि के अरे समर्थक बेग्लै, दुर्गा प्रसाईको समर्थकहरू बेग्लै, अनि बालेन शाहका समर्थकहरू बेग्लै, ज्ञान शाहका समर्थक बेग्लै होइनन्, होइन। यसमा के भयो भनेदेखि राज्यलाई के थाहा छ भनेदेखि अब यो यिनीहरूको चाहिँ नि समर्थकलाई कसरी तितर बितर पारिदिने, यहाँ त डर छ उनीहरूलाई। अस्ति रवि लामिछानेले एउटा फेसबुक लाइभ गर्नुभयो, फेसबुक लाइभमा कति मिलियन भन्ने छ त्यो होइन, त्यो एउटा भनौँ न के अरे मिलियन चाहिँ नि भिडियोको चाहिँ उहाँले हेर्नुभएछ, उहाँको चाहिँ एउटा मिलियन भिडियो गइसकेपछि राज्य अब फलोवर्स छ भनेर अब चाहिँ यो घमण्ड नगरे हुन्छ ह्यान त्यानका कुराहरू चाहिँ नि अब कोही कोहीलाई साध्य गइसक्यो है। भनेपछि ती व्यक्तिहरूलाई मैले तपाईँ समर्थकहरू एउटै हुन्। त्यो बेलामा पनि सुनियोजित षड्यन्त्र कसरी गरियो भनेदेखि उता दुर्गा प्रसाईलाई पक्राउ गरियो। दुर्गा प्रसाईलाई पक्राउ गरेपछि अर्को हल्ला राज्यले के फैलायो भनेदेखि रवि लामिछानेलाई पनि पक्राउ पुर्जी जारी गरेका छौँ, अब उनलाई पनि पक्राइँदैछौँ हामी भन्ने खालको हल्ला एक तरिकाको चाहिँ भित्रको चाहिँ संयन्त्रले गरिदिएपछि सबैजना समर्थकहरू अब के हो त यो भनेर चाहिँ भनौँ न के अरे त्यो एउटा निर्दोष रवि लामिछानेले चाहिँ मलाई किन यो त यो हल्ला यसरी आयो भनेर भनेपछि उहाँले आफ्नो पार्टी कार्यालयमा सबै समर्थकहरूलाई बोलाउनु भयो, सबै समर्थकहरू चाहिँ उतातिर गए, यता दुर्गा प्रसाईलाई बिदाएर म्याथप स्याथप गरेर ल्याइयो भनेपछि समर्थकहरू चाहिँ बाँडिएका हुन् क्या, समर्थक एउटै हुन्। किनकि देशको माया गर्नेहरू, जनताको माया गर्नेहरू, समस्यामा परेकाहरू, दुःखमा परेकाहरू, पीडामा परेकाहरू, पीडामा परेकाहरू र दबाएर आवाज दबाएर बोल्न नसकेका व्यक्तिहरूको आवाज हुन् क्या दुर्गा प्रसाईं, रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाहहरू हो। त्यही भएर उहाँहरूको समर्थक एउटै हो। अनि त्यो समर्थकहरू बाँडेका मात्रै हुन्, समर्थकहरू अलि अन्यलमा मात्रै परेका हुन्। यसमा तपाईँले चाहिँ दुर्गा प्रसाईको अभियानमा अथवा चाहिँ सडकमा आन्दोलनमा कोही पनि आएन, जति छन् त्यति काफी छन् नि। आन्दोलन त के अरे गरिरहनु भएको छ नि त उहाँका समर्थकहरूले, झापाबाट गरिरहनु भएको छ, सर्लाहीबाट गरिरहनु भएको छ, हेटौँडाबाट गरिरहनु भएको छ, यही नै चोक चोकमा पनि टायर सायर बालेर चाहिँ एउटा विरोध, एउटा चाहिँ मौन विरोध प्रदर्शन गरिरहनु भएको छ, माइतीघर मण्डला चाबेलतिर गरिरहनु भएको छ
तर नेपाल प्रहरीले उनलाई पक्राउ गर्दाखेरि सामान्य तरिकाले पक्राउ गरेन क्या, तर गेटमा तालचा लगाइएको थियो, भर्याङ लगाएर पनि त्यहाँभित्र एउटा ज्यानमारा कुनै व्यक्तिको ज्यान मारे जस्तो शैलीमा चाहिँ त्यहाँबाट पक्राउ गरेको क्या उनको निजी निवासबाट।
होइन। अब पक्राउ पुर्जी प्राप्त भइसकेपछि नै पक्राउ त्यसै गरी गर्दा हुन्थ्यो होइन। अब उहाँहरूले दुई दिनपछि सबै सुनियोजित रूपमा के होइन अहिले आउनु पर्दैन भनिदिनु भयो होला, केही यस्तै यस्तै कुराहरू भइरह्यो होला होइन। त्यसपछिबाट चाहिँ नि रवि लामिछानेलाई पनि अब यो गर्ने भन्ने एउटा प्लान बनाएर ठ्याक्क देशका प्रधानमन्त्री बाहिर जाने, अनि हाम्रो परराष्ट्र मन्त्री बाहिर जाने, अनि अरू पार्टीका चाहिँ शीर्ष नेताहरू पनि टक्क चाइनातिर जाने, टक्क जाने, हामी सबैतिर उत्तर गएको बेलामा यसो गर्ने होइन, आउनु मान्नु भने भर्याङ चढ्ने, भर्याङ चढेर भित्र गएर गाडी पछालेर दामा ल्याउने, अनि उसलाई समातेर गाडीमा हालेर लगेपछि अनि रवि लामिछानेलाई पनि पक्राउ पुर्जी अब हामी गर्दैछौँ भनेर हल्ला गर्ने, अनि देशमा अलिकति अशान्त मचाइदिने, अशान्त भने मतलब अन्यल बनाइदिने, अनि अन्यल आदि सबैजना भनौँ न के रवि लामिछानेलाई के हो त भनेर उता जान्छन्। यता चाहिँ नि दुर्गा प्रसाईको लाई चाहिँ पक्राउ गरेका त्यो चाहिँ अलिकति भनौँ न त्यति हल्ला हुँदैन र के अरे त्यो समर्थकहरू चाहिँ नि
आक्रोशित हुँदैनन्।
आक्रोशित हुँदैनन्, अलि संयमित होला नि त, सबैजना उतातिर जान्छन् भन्ने त्यो असाध्यै सुनियोजित रूपमा बनाइएको चाल हो यो। तर अहिले पनि तपाईँ भन्नुहुन्छ दुर्गा प्रसाईको के अरे चाहिँ नि समर्थकहरू र अरूका समर्थकहरू, मैले भने नि ज्ञान शाही, हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, यी सबैका समर्थक एउटै हुन् होइन। किनकि देशको मुद्दा छ, देशको कुरा छ, जनताको कुरा छ, समस्यामा परेका व्यक्तिहरूको चाहिँ समस्या समाधानका कुराहरू छन्। यही समस्याका समाधान र यस्तै कुराहरू र मुद्दाहरू लिएर नै आज कोही मेयर भएको छन्, कोही सांसद भएका छन्, कोही के भएका छन्। भोलिका दिनमा अब यो देशका लागि यसरी चाहिँ भनौँ न आवाज उठाइदिइरहनु, सडकबाट आवाज उठाइदिइरहने के व्यक्तिहरू दुर्गा प्रसाईं लगायत ती स्वतन्त्रमा उठ्नुभएका सबैजना चाहिँ, किनकि देशको हितको लागि काम गरिरहनु भएको छ, उहाँहरू एकै ठाउँमा बसेर एउटा नयाँ पार्टी खोलेर चाहिँ बरु एउटा नयाँ टिम बनाएर नयाँ तरिकाले अगाडि बढ्दाखेरि चाहिँ असाध्यै राम्रो हुन्छ। यसमा पार्टीका झोले झुम्टेहरूले तँ फलानुको रहेछस्, तँ यसको रहेछस्, तँ यो त्यो भनेर बाँडफाँड गरिदिएर अनेक तरिकाको वितण्डा मचाइदिनु हुँदैन। मलाई त माया कहाँनिर लाग्छ भनेदेखि भोलि यो अब यो सबै नेताहरू चाहिँ नि आफ्नो घर घरमै नजरबन्दमा परिसकेपछि अनि ती पार्टीमा हाम्रो बा जिन्दाबाद, हाम्रो भिनाजु जिन्दाबाद, हाम्रो दाई जिन्दाबाद, हाम्रो भाउजू जिन्दाबाद भनेर भन्नेहरू ती के गर्लान्, कुन पार्टीमा जालान्, त्यो घरमै बस्लान् कि भोटै नहाल्लान् कि म नागरिकै होइन भन्लान् कि के हो भनेर चाहिँ नि ती झुन्डहरू छन् नि एउटा झुन्ड, त्यो झुन्डहरूलाई पो देखेर मलाई अचम्म लाग्छ।
ओके, हामी कार्यक्रमको
यो त हेर्नुहोस्, निश्चित छ यो अराजक एक दिन विस्फोट हुन्छ। नेताहरूले गरिरहेका त्यो पुराना भनेका नेताहरूले कहिले ठट्यौली पारामा, कहिले हाँसेर, कहिले आवेगमा आएर अनेक तरिकाले चाहिँ नि जनताहरूलाई खेलाउँदै खेलाउँदै जिन्दगीमा कहिले नसुनेको एउटा खोलाको दुईवटा किनार भन्थ्यौँ हामी, एउटा खोलाको दुईवटा किनार भने चाहिँ नि नेपाली काङ्ग्रेस र नेकपा एमाले हाम्रो बाउको पालादेखि 46 सालदेखि नै देखिआएको कुरो हो। अनि दुईवटा किनार कहिले जिन्दगीमा मिल्न सक्छ? असम्भव कुरा हो नि त त्यो, होइन? होइन, असम्भव। भने नेपाली काङ्ग्रेस र एमाले त काहीँ जिन्दगीमा मिल्न सक्दैनन् भने अहिले दुईजना मिलेर आनन्दले सरकार चलाइरहेका छन्। अनि आफ्नो स्वार्थको लागि, आफू पदमा पुग्नको लागि, आफू बच्नको लागि, होइन, आफूलाई सेफ ल्यान्डिङ गर्नको लागि जे पनि गर्न सक्दो रहेछन्। अनि त्यस्ता नेताहरूले शासन गरेको हामी शासित जनताहरू कति दिन सहर बस्ने त अब?
ओके,
अब यो सहँदैनन्, अब विस्फोट हुने सम्भव के अरे पक्कै छ। तर ती पुराना नेताहरूलाई बा भन्नेहरू, भाउजू भन्नेहरू, दाई भन्नेहरू, हामी फलानाका हौँ भन्नेहरू, होइन? अनि यो अहिले चाहिँ भनौँ रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ र दुर्गा प्रसाईलाई गाली गर्नेहरू, ती व्यक्तिहरू चाहिँ भोलि कुन पार्टीमा जालान्, के गर्लान्, कसो गर्लान्, अन्यलको अवस्थामा त हाँस मेरो विचार त त्यहाँनिर छ क्या।
ओके, ओके।
त्यही भएर दुर्गा प्रसाईलाई नै सम्मान गरौँ। रवि दाईहरूले गरेका कुरा, बालेन शाहहरूले गरेका कुरा, हर्क साम्पाङहरूले गरेका कुराहरू जे जे कर्म गरिरहनु भएको छ त्यो पनि सही छ। र दुर्गा प्रसाईले पछिल्लो समयमा सडकबाट उहाँले चाहिँ एउटा जनताको आवाज बनेर बोलिदिनु भएको छ, त्यो पनि सही छ।
ओके, हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ अब हिन्दूहरूको महान चाड बडा दशैं पनि नजिकै रहेछ।
आइसक्यो,
अब दुर्गा प्रसाईं आफ्नो घर परिवारसँगै बसेर अब यो पालिको दसैँ मनाउन पाउलान् कि नपाउलान् भन्ने चिन्ता छ।
मनाउँछन् नि, किन पाउँदैनन् भने के तपाईँहरू पनि कहाँ कुन दुनियाँ हो यो बाबा?
अन्तिममा दर्शकहरूलाई पनि के भन्नुहुन्छ?
नेपाली नागरिकलाई अनागरिक बनाएर, भुटानी शरणार्थी बनाएर विदेशमा लगेर बेच्या हो र यार। यहाँ 33-50 किलो सुन खाइदिएर पचाइदिएर चाहिँ छाती फर्काएर हिँड्या हो र यार। यहाँ कसैलाई चाहिँ ए रन्डीबाजी गरेर अनेक गरेर हिँड्या हो र यार। होइन, बोल्दै जाँदाखेरि भनौँ न कहिलेकाहीँ चाहिँ यसो काहीँ केही अलिकति प्याट्ट चाहिँ केही बोली चिप्ल्यो होला, होइन, अनि नबुझ्नेहरूले बुझ्दैनन् होला, होइन, अनि कतैबाट परिचालित भयो होला, अनि कतैबाट के भयो होला, अनि ए यो त चाहिँ यसले त केपी ओलीलाई गाली गर्यो, यसले त फलानुलाई चाहिँ यसो भन्यो भनेर चाहिँ एउटा झुन्डाले के भन्यो होला, लगेर एउटा मुद्दा दायर गरिदिएको।